पोर्कमा अलग टाइपको ब्याक्टेरिया हुन्छ, राँगामा अलग टाइपको ब्याक्टेरिया हुन्छ, चिकनमा अलग टाइपको हुन्छ र माछामा अलग टाइपको हुन्छ, हैन। त सबैको एउटै पढाइले र एउटै नलेजले त्यो सबैलाई फेरि काम पनि लाग्दैन, हैन। तर सबै जान्न बेटर हुन्छ।
जस्तो कसैले झुम्का लगाएर काम गरिरहेको हुन्छ, नगर्नुहोस्, त्यो गिर्न सक्छ। मैले भने नि, ठोस पदार्थ, खानामा हुने ठोस पदार्थले पनि हाम्रो शरीरमा नकारात्मक असर गर्न सक्छ। हगि घडी नलाउनुहोस्, यो घडीको पिन झर्न सक्छ, यो घडीमा ब्याक्टेरिया जम्न सक्छ, मासुको टुक्राहरू जान सक्छन्, घडी नलाउने है। अनि ड्रेस त मैले भनिहालेँ, हरेक दिन चेन्ज गर्ने र काम गर्दा गर्दै एकदमै रगत पर्यो होइन, मासुको भ्याग भयो भने बिचमा फेरि चेन्ज गर्नुहोस्। ए भोलि नै चेन्ज गर्छु, मिलेन, बिचमा फेरि चेन्ज गर्नुहोस्। कसैले त खाट त्यहाँ राखिरहेको हुन्छ, सुतिरहेको हुन्छ, ए साहुजी ए के भयो, कति चाहियो भने त्यहीँ काट्न सुरु गरेर मिलेन त्यो। अब आज सुत्ने कोठा बेग्लै,
अनि सानो ठाउँ भएको मान्छेले
अर्को कोठा जोड्नुहोस्, जोड्नु परिहाल्यो नि अब।
कठै बसिरहनु।
बुझ्नुभयो? बुचरीभित्र खालि काँचो माछा र मासु मात्रैको प्रवेश गर्न दिनुहोला, कुनै रेडी टु it फुडको प्रवेश एकदमै बन्द, मिल्दैन।
यो आजको तालिम मासु स्वच्छ खुवाउनु पर्यो भनेर महानगरपालिकाले एउटा अभियान चलाएको छ र यो एकदमै जरुरी थियो। यो दसैँ तिहारको बेलामा मात्रै नभएर हरेक टाइम गर्नुपर्ने प्रोग्राम हो यो, हैन। सो यो प्रोग्राम पछि पनि हाम्रो आइरहेको हुन्छ, हैन। अनि यो एकदमै जरुरी छ कि यो दसैँ तिहारमा सबैभन्दा बढी मासु काटिन्छ र बाहिरबाट खसी आएर एकै दिन 5वटा खसी ढालेर राख्छ र कुन तरिकाले राख्छ, कसरी राख्ने, के राख्ने, कसरी त्यसलाई सेपरेसन गरेर राख्ने, मासु काट्दाखेरि रेडमिट कहाँ राख्ने, हैन, पोल्ट्रीको माछा, पोल्ट्रीको चिकनहरू कहाँ राख्ने, माछा काट्दाखेरि कता राख्ने, के राख्ने, कति टेम्परेचरमा राख्ने, त्यो ट्रेनिङहरू एकदमै जरुरी थियो र एकदमै राम्रो भयो कि यो प्रोग्राम डिजाइन भएको छ। हजुर।
अब यो खसी काट्नलाई चाहिँ यो अचानकले मिल्दै मिल्दैन होइन, चपिङ बोर्डले मिल्दै मिल्दैन।
कस्तो चाहिने रहेछ त?
अब यो यस्तो हो,
तपाईँले बुझ्नुभयो नि, अब अचानक कस्तो चाहिने रहेछ?
अब मैले चाहिँ सोचेको यो अब अचानक चाहिँ कस्तो चाहिन्छ भने महानगरले नै कहीँबाट उपलब्ध गरेर कति पर्छ होइन, त्यो चाहिँ प्रत्येक अहिले हामीलाई फोन गरे जस्तै गरेर ल यस्तो अचानक आएछ ल आउनुहोस् यो हेर्नुहोस् भनेर त्यो गऱ्यो भने चाहिँ सबैभन्दा राम्रो चाहिँ त्यो हो क्या। भोलि महानगर जाला होइन, अचानक काठकै देख्ला, अनि यो भएन भने फेरि फाइन हान्ला।
किन यस्तो?
बरु महानगरले नै उपलब्ध गराएको अचानक पाए त्यो अचानक काट्न पाए चाहिँ राम्रो।
हामीले अहिले चाहिँ यो मासु र मासुको उत्पादनसँग रहेका सम्पूर्ण व्यवसायीहरूलाई एकीकृत रूपमा चाहिँ स्वस्थ रूपमा चाहिँ उत्पादन कसरी हुन्छ, स्वस्थ रूपमा चाहिँ कसरी बजारीकरण गर्ने, स्वस्थ रूपमा चाहिँ कसरी चाहिँ यसलाई पसललाई व्यवस्थापन गर्ने, सरसफाइलाई कसरी मेन्टेन गर्ने र यसलाई चाहिँ स्वस्थ रूपमा चाहिँ मान्छेले उपभोग गर्ने सम्मको चाहिँ वातावरण चाहिँ कसरी सिर्जना गर्ने भने त्यस केन्द्रित राखेर चाहिँ हामीले चाहिँ तालिम सञ्चालन गरिरहेछौँ।
दर्शकवृन्द नमस्कार, म सुदीप भण्डारी। अहिले हामी दरबार हाई स्कुलमा छौँ। काठमाडौँ महानगरपालिकाले माछा तथा मासु व्यवसाय सुधारका लागि क्षमता विकास तालिम अहिले सञ्चालन गरेको छ। विशेष गरी दसैँ तिहार नजिकिँदै गर्दाखेरि धेरै मात्रामा माछा मासुको खपत हुन्छ। त्यही अनुसार काठमाडौँ महानगरपालिकाले अलिकति भए पनि यसलाई स्वस्थ बनाउनुको लागि आज तालिम दिएको छ। तालिम पनि एकदमै फुड स्पेसलिस्टहरू सेफ सन्तोष शाह अन्य लगायत अन्य फुड स्पेसलिस्टहरूले तालिम दिनुभएको छ।
स्वच्छ मासु बेच्नु हाम्रो पनि चाहिँ हामीले पनि गर्ने कर्तव्य हो भने ग्राहकवर्गहरूले पनि स्वच्छ मासु खाने उहाँहरूको अधिकार पनि हो। किनभने कसैले व्यापार व्यवसाय गरेपछि स्वच्छ मासु बिक्रिने र बिक्री गर्ने भनेको आजबाट राम्रो तालिमहरू दियो होइन।
हजुर हजुर
अब राज्यमा यो अत्यन्तै जरुरी पनि छ, किन हिजो जस्तो आयो त्यो अनुसारले भन्दा पनि फरक समय र फरक किसिमको चाहिँ यो कामहरू चाहिँ तपाईँको चाहिँ हुँदै जानुपर्छ।
हजुर।
महानगरपालिकाको सपना र मेरो पनि एउटा सपना नेपाललाई दिने भनेको मेरो सपना र मेरो चाहना के हो भने तपाईँ जुनसुकै रेस्टुरेन्टमा र जुनसुकै भट्टीमा खानुहोस्, तपाईँको हेल्थको हाम्रो जिम्मेदारी, त्यहाँसम्म पुगाउने एउटा सपना छ। तपाईँ 5 स्टारमा खानुहोस् कि एउटा भट्टीमा खानुहोस्, त्यहाँ तपाईँलाई स्वच्छ खाना मिल्छ भनेर हाम्रो चाहना र सपना छ क्या। 150 रुपियाँवाला ठाउँमा पनि कफी खानुहोस् र 25 रुपियाँवाला पनि कफी खानुहोस्, या सेकुवा तपाईँ 10 रुपियाँ 50 रुपियाँमा खानुहोस् या 500 वालामा खानुहोस्। यदि काठमाडौँ मेट्रोपोलिटनको सिटीको भित्र तपाईँ खाइराख्नुभएको छ र हाम्रो मापदण्डमा छ भने तपाईँको स्वास्थ्यको जिम्मा हाम्रो भनेर त्यो सपना छ हाम्रो। कि एकजना मान्छेले सबै कुरा गर्न सक्दैन, तपाईँको पनि दायित्व हो राइट मान्छेलाई चुज गर्ने, राइट मान्छेलाई सपोर्ट गर्ने र जनताले देश बनाउने हो। एउटा बालेन्द्र शाहले मात्रै बनेर बनाउन सक्दैन। सो तपाईँले बनाउने हो, मान्छेले बनाउनुपर्छ र पोजिटिभ लिनुपर्छ। सबैमा सबै गुण हुँदैन, त्यति ध्यान राख्नुपर्छ। हरेक कुरालाई पोजिटिभ पनि लिन्छ केही मान्छे, केही मान्छे नेगेटिभ पनि लिन्छ, केही मान्छेले स्टन्ट भन्छ, केही मान्छेले के भन्छ होइन। सो सबै कुरा देखाएरै पनि हुँदैन, भित्रभित्र पनि हुने कामहरू धेरै छ। जस्तो यो फुड एन्ड सेफ्टीको हामीले एक सालबाट गरिरहेछौँ। त कहिले हामीले भनेन नि त, म यहाँको काठमाडौँ मेट्रोपोलिटनसँग अलमोस्ट 1.5 साल भइसक्यो काम गरेको। मैले कहीँ पनि म फेसबुकमा हालेको छैन कि म काम गरिरहेको छु र यो गरिरहेको छु। आज हुँदाखेरि पहिला एक्सनमा आओस्, पहिला गरोस्, त्यसपछि त्यस्तो यस्तो कामहरू अलमोस्ट धेरै कामहरू इनसाइडमा भइरहेछ, धेरै धेरै काम भइरहेछ र आशा राख्नुपर्छ र आशाको साथमा एउटा सहयोग पनि जरुरी हुन्छ। म त एकदम ढुक्क छु र म एकदमै I am very happy to be part of Kathmandu Metropolitan. केही मेरो इनपुट दिन सकेकोमा म एकदमै खुसी छु र I will be always with Nepal and Kathmandu र नेपालीको लागि म जहिले पनि मेरो नलेज सेयर गर्न तयार छु। र
सबै राम्रो छ अहिले, एकदमै राम्रो छ, महानगरको एकदम राम्रो छ काम, एकदमै खुसी छु म।
हजुर, एकदम खुसी हुनुहुन्छ तपाईँहरू पनि। हजुर, कस्तो पाउनुभयो आम व्यवसायीहरूको प्रतिक्रिया भन्नुहोस् न।
व्यवसायीहरूलाई मैले धेरै नै उत्साही पाएँ, धेरै नै।
हजुर,
सर्वप्रथम त उहाँहरूले हामीलाई धन्यवाद दिनुभयो वास्तवमा कि यस्तो किसिमको जुन कार्यक्रम तपाईँहरूले ल्याउनु भएको छ यो त हामीलाई अरू हुनुपर्छ भनेर, एक घन्टाले पुगेन, हामीलाई धेरै हुनुपर्छ, दिनभरिको हुनुपर्छ भन्ने किसिमको उत्साह मैले देखेँ र प्रतिबद्धता मैले धेरै देखेँ।
ओहो, हजुर, तपाईँहरू मासु पसलेहरूलाई लक्षित गरेर अहिले काठमाडौँ महानगरपालिकाले यो तालिम दिइरहेछ नि, कस्तो छ यो तालिम?
एकदम राम्रो छ। एकदम उहाँहरूले चाहिँ ठिकै भन्नुभएको, सरसफाइ आफ्नै लागि त हो नि होइन।
एकदम राम्रो।
सरसफाइ अब गऱ्यो भने सबैलाई राम्रै हुन्छ, बिरामीबाट अलिक कम हुन्छ, त्यही हो।
त्यही त।
हामीले नियमित रूपमा र क्रमअनुसारले नै यो मासु व्यवसायीहरूलाई वा मासुसँग सम्बन्धित व्यवसायीहरूलाई क्रमअनुसारले कसरी सुधार लाँदै जाने, जस्तै हाम्रो ऐन आएको छ होइन, पशु बसाला तथा मासु जाँच ऐन छ, त्यसको नियमावली छ, त्यसको निर्देशिका छ।
हजुर हजुर
त्यस्तै के भने अरू स्वच्छ भान्साको अनेक अनेक खाद्यको चाहिँ ऐन नियम कानुन छ।
हजुर,
यी कुराहरूलाई चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गर्दै जानको लागि त व्यवसायीहरू पनिलाई चाहिँ त्यो अनुसारले सक्षम बनाउँदै जानु पर्यो।
पक्कै पनि। हो,
हो, त्यो दुईटालाई समन्वय गर्नको लागि र चाहिँ के भने मूल रूपमा चाहिँ आम उपभोक्ताले चाहिँ स्वच्छ र स्वस्थ चाहिँ उत्पादन चाहिँ उपभोग गर्ने वातावरण सिर्जनाको लागि हामीले यो कार्यक्रम गरिरहेछौँ।
हामी काम गर्दाखेरि युकेमा तपाईँ मासु आउँदाखेरि पनि हामीले किचन तपाईँले पठाएको मासु तपाईँले निक्लिने बेलामा पसलबाट त्यो टेम्परेचर नापेर तपाईँले रेकर्ड राख्नुपर्छ कि यो सन्तोष शाहको मिथिला थालीमा मैले 15 किलो चिकन पठाएँ, यसको टेम्परेचर 6 डिग्री थियो, 5 डिग्री थियो होइन, 5 भन्दा तलै नै हुनु पर्यो तपाईँको टेम्परेचर, त्यहाँ मेन्टेन गर्नु पर्यो। त्यो ट्राभल गर्दाखेरि त्यो भ्यानमा जानु पर्यो, फ्रिजवाला भ्यानमा। त्यहाँ उत्रिँदाखेरि सेफले यदि रिसिभ गर्छ भने त्यो नापेर उसले रेकर्ड राख्नु पर्यो कि यो आउँदाखेरि कतिको टेम्परेचरमा आयो। यदि 6 भन्दा माथि छ भने तपाईँहरूको फोल्ट भयो, त्यो हामीले एक्सेप्ट गर्न सक्दैनौँ। त्यो खाएर कोही बिरामी भयो भने तपाईँहरू गयो। त रिसिभ गर्दा पनि हाम्रो रेकर्डमा पनि हुन्छ। त्यसपछि त्यसलाई पकाउँदाखेरि पकाइसकेपछि हामीले एउटा सर्टेन टेम्परेचरमा पकाउनुपर्छ र 90 मिनटको भित्रमा त्यसलाई हामीले बिलो 5मा ल्याउनुपर्छ। म काठमाडौँ महानगरपालिकासँग एकदमै क्लोजली काम गर्छु यो फुड एन्ड सेफ्टीको विषयमा र यो लगभग 1-1.5 सालबाटै हामी प्रोग्राम बनाउने, डिजाइन गर्नेदेखि लिएर हामी गरि नै रहेछौँ अलरेडी। र यो छिट्टो नै काठमाडौँको एउटा प्रोग्राम फुड सेफ्टी भनेर लन्च हुनेवाला छ र यसमा हामीले काठमाडौँमा भएको रेस्टुरेन्ट र खाद्य पदार्थ बेच्नेलाई एउटा मापदण्डमा राख्नुपर्छ भनेर यो प्रोग्राम हामीले एकदमै छिटो लन्च गर्नेवाला छौँ। त यो उहाँको महानगरपालिकाले गरिराखेको काममा यो एउटा स्वर्णिम योजनामा पनि छ, यो एकदमै ठुलो योजनामा छ र यो छिटो पनि अझ पनि हुनेवाला छ। र यो अहिले यो चाडबाडमा मासु धेरै खाइन्छ र तुरुन्तै एउटा
कोही कोही मासु पसलहरू यस्ता छन् कि हेर्दाखेरि ओहो कति राम्रो भन्ने छन्, तर केही मासु पसलहरू हामी अब धेरै मासु पसलहरू ओहो यो यहाँ त के किन्नु भन्ने खालको मासु पसलहरू छन्। यस्तो खालको तालिमबाट कतिको हामीले आशा गर्न सक्छौँ ती मासु पसलहरू मेन्टेन होला, अझ राम्रो होला भनेर?
एकदमै एउटा कारण जुन तपाईँले भन्नुभयो नि किन चाहिँ स्ट्यान्डर्ड मेन्टेन भएको छैन भन्दा एउटा कारण चाहिँ अज्ञानता है, शिक्षाको कमीले पनि हो।
हजुर,
तर यस्तो किसिमको कार्यक्रमले, यस्तो वर्कसप जस्तो टाइपले हामीले गऱ्यौँ भने यो ज्ञान हामी बढाउँदै लानुहुन्छ र उहाँहरूलाई के हुन्छ भने यो मोटिभेटेड पनि हुनुहुन्छ क्या उहाँहरू।
हजुर हजुर,
आजको कार्यक्रमले त प्रष्ट देखाइसक्यो, हामीले अरू गर्नुपर्छ यो कार्यक्रम। म खुद आफै पनि धेरै नै उत्साहित छु, म त अरू 20वटा यस्तो कार्यक्रम गर्न तयार भइसकेँ अब।
ओहो,
मासुसँग सम्बन्धित कुराहरू जुन छ नि त्यसमा चाहिँ के भने धेरै कुराले फरक पार्छ। हेर्नुहोस् है, मासुमा चाहिँ सबै कुरो राम्रो गर्नुभयो, एउटा पानी राम्रो भइदिएन भने त्यसले चाहिँ हामीले गरेको कुनै अर्थ रहँदैन हो।
तपाईँको सबै कुरो राम्रो छ तर मासु गर्ने काट्ने ठाउँ राम्रो छैन भने त्यसले चाहिँ कुनै अर्थ राख्दैन हो। तपाईँले सबै कुरो राम्रो गर्नुभयो तर मासु चाहिँ गरेर पानी पनि राम्रो प्रयोग गर्नुभयो, मासु काट्ने ठाउँ पनि राम्रो गर्नुभयो, तर बोकेको बेला चाहिँ बोरामा बोकेर जानुभयो भने त्यसले पनि केही राम्रो रिजल्ट दिँदैन हो। त्यो भएर यसमा चाहिँ के भने अरूको तुलनामा चाहिँ यो के भने स्टेप स्टेप नै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि हामीले प्रत्येक पोइन्टमा चाहिँ सुधार गर्दै गइरहेछौँ। फेरि चाहिँ कहीँ गल्ती भइरहेकोलाई फेरि सचेत गराउँदै गइरहेछौँ, कतिलाई कारवाही पनि गरिरहेछौँ होइन। अब यी कुराहरूलाई चाहिँ हामीले समग्र रूपमा चाहिँ पुरै प्याकेजको रूपमा लिएर चाहिँ हामीले यसलाई चाहिँ बिस्तारै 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 सुधार गर्नेछौँ। तर डेफिनेटली यो चाहिँ के हो भने व्यवसायीहरू पनि उत्साहित हुनुहुन्छ, उहाँहरू पनि विदेशका अनेक कुराहरू हेर्नु भएको छ, उहाँहरूले पनि बुझ्नु भएको छ, त्यो किसिमले उहाँहरूले पनि सुधार चाहिँ गरिरहनु भएको छ। यसमा महानगरको सहयोग हो।
हिजो चाहिँ भुइँमा राखेर मासु बेच्ने भयो भने पनि अहिले स्ट्यान्डर्ड स्टिल होइन, मार्बल लाएर होइन चाहिँ अहिले व्यवसायहरू जे होस् राम्रो व्यवसाय भएका छन् होइन। तर कस्तो भने एउटा कुरो विडम्बना भनेको के भने राज्यले पनि कर छुट गरेर होइन, अब कुनै पनि सामानहरू जस्ता स्ट्यान्डर्ड स्टिल हो होइन, अब जस्तै सोर्खे फ्रिजहरू हो, कर छुट गरेर व्यवसाय समक्ष चाहिँ यो पुऱ्याइदिने हो भने अझ गुणस्तरीय मासु गुणस्तरीय चिज पाइन्छ होइन।
भनेपछि
अब तपाईँको भाग्लाको मासु मिठो हुन्छ भन्ने यो सोच अनि सरकारले परिवर्तन गर्नु पर्यो।
मिठो हुन्छ।
मिडियामा यसको कुरो चाहिँ परिपक्व कुरा चाहिँ भन्न पर्यो। मासु पसला मात्र गरेर तिमीहरू यसो गरिस् भन्न पाइएन, किनभने जनताले जे खोज्छ त्यो दिने हो नि।
पाइएन, त्यो दिने।
राज्यले बालेन शाहले एउटा बालेन शाह जस्तो मान्छे नेतृत्व आउने र नेतृत्व गरेको अनुसारले त भोलिको कार्यहरू हुने हो भने त सफल रूपमा हुन्छ। किनभने पहिला परीक्षण दिउँ, त्यहाँबाट सुधार नीति कार्यक्रम ल्याउँ, एक दुईचोटि यसरी सुधार गर्ने है भने त्यो अनुसारको तालिम दिन्छौँ होइन, यस्तो गरौँ भन्ने भएपछि सबै त जनचेतना त सबै ठाउँमा फैलिन्छ।
त्यही अनुसार तालिमहरू दिँदै जाउँ, यसरी सुधार भन्दै गरौँ होइन।
जुन कटिङ बोर्ड हामी युज गर्छौँ नि होइन, अचानो भन्छौँ नि हामी, त्यो चाहिँ हाइजेनिक हुँदैन होइन।
हजुर, अचानो। हजुर,
त्यसमा चाहिँ के हुन्छ भने ब्याक्टेरियाहरू जम्न सक्छ, फोहोर जम्न सक्छ, त्यसको पानीभित्र जान सक्छ, त्यो त पोरस नेचर, त्यो एब्जर्बिङ नेचर हुन्छ क्या त्यसमा।
हजुर, हजुर,
त्यसले गर्दाखेरि त्यसलाई रिप्लेस गर्नको निम्ति पोलिकार्बोनेटको है आजकल बजारमा हार्ड प्लास्टिकको कटिङ बोर्डहरू पाउँछ। हाइजिनको कारणले चाहिँ त्यो सही हो भनेर हामीले बुझायौँ।
तर काट्दाखेरि प्लास्टिक त खाइन्न नि त्यहाँ त।
अब यसमा कुरा आयो, मैले त 25 वर्ष दुबईमा यो फिल्डमा काम गरेर फर्केको फुड सेफ्टी एन्ड हाइजिनमा।
हजुर, ओहो, हजुर, ओहो, हजुर,
दुबईमा कुनै एउटा पनि इन्सिडेन्ट यस्तो छैन जहाँ चाहिँ कटिङ बोर्डको कारणले गर्दाखेरि माछा मासुमा कुनै प्लास्टिकको टुक्रा गएको होस्।
ओहो, हजुर,
त्यसको कारण के हो त भन्दाखेरि क्वालिटी हगि। अब हामीले कस्तो किसिमको क्वालिटीको कटिङ बोर्ड युज गर्नु पऱ्यो भने नि, प्रोफेसनल कम्पनीले बनाएको, प्रोफेसनल ब्रान्डको, र यो खास चपिङको लागि नै भनेर बुचरी ब्लक भन्ने पाइन्छ कि, मोटो हुन्छ त्यो प्लास्टिकको बुचरी ब्लक, त्यो बुचरी ब्लक हामीले खोज्नुपर्छ।
भने यस्ता तालिमहरू, यस्ता निरीक्षणहरू महानगरपालिकाले गरिराख्दाखेरि अझ यसको स्वच्छता हुन्थ्यो कि हुन्थ्यो र यो प्रभावकारी नै छ यो तालिम चाहिँ।
के छ अहिले काठमाडौँ महानगरपालिकाले जुन हिसाबको तालिम दिएको छ, कस्तो छ यो तालिम भन्नुहोस् त?
होइन, यो तालिम भनेको सबैलाई राम्रो हुने खालको तालिम रहेछ। कसरी स्वास्थ्य सफा कसरी हुन्छ होइन, त्यो चाहिँ अलिअलि जानकारी पाइयो, त्यसमा चाहिँ खुसी छु।
हजुर, हजुर पनि मासु पसल व्यवसाय भनेपछि तालिम ठिक छ महानगरको?
मासु पसल हजुर, तालिम एकदम ठिक छ।
हजुर।
यो तालिम चाहिँ प्रायः सबैलाई गराउनुपर्छ।